साथीहरू, यदि तपाईँहरू ट्राफिक कारबाहीमा पर्नु भएको छ भने तपाईँ हालसम्म कति पटक ट्राफिक कारबाहीमा पर्नुभयो र तपाईँले हालसम्म कति ट्राफिक जरिवाना तिर्नुभयो, त्यसै गरी कति ट्राफिक जरिवाना चाहिँ तिर्न बाँकी रहेको छ भन्ने लगायतको सम्पूर्ण जानकारी तपाईँले अब नागरिक एप मार्फत चाहिँ हेर्न सकिने भएको छ। यसको लागि सबैभन्दा पहिला नागरिक एपलाई डाउनलोड गर्नुहोस् र नागरिक एपलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू, यहाँ तपाईँले विभिन्न प्रकारको चाहिँ लिङ्कहरू देख्न सक्नुहुनेछ। यी लिङ्कहरूमा तपाईँले आफ्नो डकुमेन्टहरू पनि लिङ्क गर्न सक्नुहुनेछ। यी विभिन्न लिङ्कहरूमध्ये ड्राइभिङ लाइसेन्स भनेर लेखिएको लिङ्कमा क्लिक गर्नुहोस्। साथीहरू, क्लिक गरिसकेपछि यहाँ ड्राइभिङ लाइसेन्स नम्बर भनेर लेखिएको छ, यसमा तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर टाइप गर्नुहोस्। लाइसेन्स नम्बर टाइप गरिसकेपछि साथीहरू, यो सबमिट भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो सबमिट भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको लाइसेन्ससँग सम्बन्धित सम्पूर्ण डिटेल्सहरू चाहिँ फोटोसहित यहाँ देखाउँछ। यसपछि तपाईँले यो कुनामा रहेको ट्राफिक रुल भायोलेसन भनेर लेखिएको ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँ कति पटक ट्राफिक कारबाहीमा पर्नुभयो लगायत कति ट्राफिक जरिवाना तिर्नुभयो र कति ट्राफिक जरिवाना तिर्न बाँकी रहेको छ भन्ने सम्पूर्ण जानकारीहरू तपाईँले यसमा देख्न सक्नुहुनेछ। म चाहिँ हालसम्म एकपटक पनि ट्राफिक कारबाहीमा नपरेको कारणले यसमा रेकर्ड्सहरू देखाइरहेको छैन। यदि तपाईँहरू ट्राफिक कारबाहीमा पर्नुभएको छ भने चाहिँ यसमा रेकर्ड्सहरू देखिन्छ। म एउटा फोटो पनि तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यसरी साथीहरू, नागरिक एपको माध्यमबाट तपाईँहरूले आफू कतिपटक ट्राफिक कारबाहीमा परेको छ भन्ने कुराको बारेमा जानकारी लिन सक्नुहुनेछ। साथीहरू, तपाईँहरू पनि ट्राफिक कारबाहीमा पर्नुभएको रहेछ भने कतिपटक पर्नुभएको रहेछ कमेन्टमा लेख्न नभुल्नुहोला। साथै यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। धन्यवाद।